आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
हाम्रो अचेतन मनमा हजारौं डरहरू लुकेका छन्। आफ्नो अचेतन मनलाई, अवचेतन मनलाई ठिकसँग हेऱ्यो भने थाहा हुन्छ कि यो त भयहरू, डरहरू लुकेर बस्ने ठाउँ रहेछ। त्यसो त अवचेतन मन, अङ्ग्रेजीमा जसलाई सबकन्सियस माइन्ड भनिन्छ, यो यस्तो विराट शक्ति हो कि यसले गर्न नसक्ने केही पनि हुँदैन। प्रत्येक व्यक्तिको अवचेतन मनले जुनसुकै ठुलो कर्म पनि गर्न सक्छ। यसलाई म सक्दिनँ भन्ने हुँदैन, यसले नजानेको केही पनि हुँदैन। यो सर्वज्ञाता हुन्छ, सर्वज्ञ हुन्छ, सर्वशक्तिमान हुन्छ र यसको पहुँच ब्रह्माण्डको पल्लो कुनासम्म हुन्छ। अङ्ग्रेजीमा भनिन्छ नि, ओम्निसियन्ट, ओम्निपोटेन्ट र ओम्निप्रेजेन्ट। यो अवचेतन मनको व्याख्या हो। हामीभित्रको अवचेतन मनको, अर्धचेतन मनको व्याख्या हो। यसले सबै गर्न सक्छ, सबै जानेको छ र यो सर्वत्र छ। त्यसकारणले त यो अर्धचेतन मनको दुरुपयोग हुन सक्छ। सानो पनि डर भयो भने अब अर्धचेतन मनले त्यो डरको कुरा मेरो जीवनमा पुर्याउन थाल्छ। अब मलाई कुनै पनि विषयसँग डर पस्यो, कुनै पनि विषयको डर लाग्यो भने मेरो पुरै अर्धचेतन मनले त्यही डरको वरिपरि विचारहरू जन्माउन थाल्छ। अर्धचेतन मनको आफ्नो आँखा हुँदैन, हामीले जे हराए त्यही मान्छ। अर्धचेतन मनको आफ्नो कुनै गन्तव्य हुँदैन, कुनै निर्देशन हुँदैन, कुनै दिशा हुँदैन। प्रत्येक मनुष्यले आफ्नो अर्धचेतन मनलाई आफैले दिशा दिने हो, आफैले दिशा दिने हो, आफैले गन्तव्य दिने हो, आफैले बाटो पनि दिने हो। अर्धचेतन मनलाई हामीले आफूले काम दिनुपर्छ। जुनसुकै काम पनि सम्पन्न गर्न सक्छ, तर त्यसलाई काम दिनुपर्छ। हामीले के काम दियौँ त अर्धचेतन मनलाई? यो पनि सक्दिनँ, यो पनि सक्दिनँ, यस्ता कुरासँग डर लाग्छ, यसरी बिग्रिन सक्छु, यहाँनिर रोग लाग्न सक्छ, यहाँनिर चिन्ता पर्न सक्छ, यहाँ तनाव हुन सक्छ, यहाँ वैमनस्य हुन सक्छ भनेर हामीले आफ्नो अर्धचेतन मनलाई काम त दियौँ, तर के काम दियौँ? डरका कामहरू दियौँ, आफ्ना डर पुरा गर्ने काम दियौँ। अब सानो डर हालिदियो भने पनि अर्धचेतन मनले ठुलो बनाइदिन्छ। कुनै एउटा विषयमा तपाईँलाई डर लागिरहेको छ, सानो विषय छ, कुनै महत्त्वपूर्ण विषय होइन, र पनि तपाईँलाई डर लागेको छ भने त्यो कुरो बार बार याद आउँछ। कसैलाई केही भन्नु छ, तपाईँले लुकाइराख्नु भएको त्यो सानो कुरा हो, तर भन्नुभन्दा अगाडि तपाईँलाई डर लाग्छ। किन? सानो वा ठुलो देख्दैन अर्धचेतन मनले। अर्धचेतन मनले जुनसुकै कुरालाई ठुलो बनाइदिन्छ। त्यसकारणले यदि हामी जीवनलाई यसको परिपूर्णतामा लिएर जान चाहन्छौँ भने हामीले अर्धचेतन मनमा रहेका डरलाई निकालेर फालिदिनुपर्छ। ती भएका साना साना गुच्छाहरूलाई, प्याकेटहरूलाई निकालेर फालिदिनुपर्छ। कसरी निकालेर फाल्ने त आफूभित्रको डर, आफूभित्रको भयलाई कसरी निकालेर फाल्ने? कहीँ देखिने भए पो, ल डाक्टर साहब मलाई यहाँनिर यस्तो भएछ, मलाई मेरो शल्यक्रिया गरिदिनुहोस्, सर्जरी गरिदिनुहोस् भन्नु, अथवा कुनै औषधि खाएर निको हुने विषय भए पो म औषधि खान्छु अनि मलाई निको हुन्छ भन्नु। भित्र लुकेको भय, डर कसरी फाल्ने? यो फाल्ने कुरा गर्नुभन्दा पहिले डरले हामीलाई के गरेको छ थोरै अरू हेरौँ ल, अनि बल्ल फाल्न रुचि जन्मिन्छ। होइन भने त मेरो महान कुरा हो जस्तो लाग्छ। यो अर्धचेतन मनले जुन कुरो जानेको हुन्छ नि, त्यो कुरालाई यति जोडसँग पकडेर बस्छ कि जीवनलाई त्यसको वरिपरि मात्रै घुम्न दिन्छ, त्योभन्दा बाहिर जानै दिँदैन। अब म असफल हुन्छु भन्ने डर छ भने अर्धचेतन मनले मलाई मेरो असफलताको घेराको वरिपरि घुमाइरहन्छ। कोही व्यक्तिसँग मेरो सम्बन्ध राम्रो छैन र अर्धचेतन मनलाई थाहा भयो कि यो फलानु व्यक्ति ठिक छैन, यससँग मेरो सम्बन्ध राम्रो छैन, त अर्धचेतन मनले तपाईलाई त्यो व्यक्तिसँग राम्रो सम्बन्ध बनाउन दिँदै दिँदैन। तपाईको आफ्नै अर्धचेतन मनले तपाईको सुरक्षा गर्नका लागि त्यो वैमनस्यको भाव सृजना गरेको गरै गर्छ, पुरानो कुरालाई पक्रेर बस्छ। त्यो एउटा आदत हो, त्यो एउटा लिक हो। अर्धचेतन मन त्यो एउटा रोबोट जस्तै बनेको आदत हो, त्यो अटो प्रोग्रामबाट बनेको आदत हो, त्यो एउटा लिक हो। पानी जसरी ओह्रालोमा मात्रै बग्छ, खाल्डोमा मात्रै जान्छ र ओह्रालोतिर बग्छ, यसै गरी अर्धचेतन मन पुराना आदतहरूबाट मात्रै चल्दछ। त्यसकारणले अब डरबाट बाहिर निस्किनका लागि सबभन्दा पहिले आदत परिवर्तन गर्नुपर्छ। साना साना परिवर्तनहरू, उठ्ने, खाने, बस्ने, बोल्ने, यी आदतहरूतिर ध्यान दिनुपर्छ। साना साना आदत परिवर्तनमा काम गर्ने। आदत परिवर्तन गर्ने बित्तिकै त्यो मनका पुराना घेराहरू टुट्न थाल्छन्, कमसेकम उज्यालोमा आउँछन्। एउटा त यो भयो। अब दोस्रो कुरा भनौँ, आदत परिवर्तन कसरी गर्ने, डरलाई कसरी हामीले रूपान्तरित गरेर शक्ति बनाउने। डरलाई नै शक्ति बनाउनु पर्छ, भयलाई भरोसा बनाउनु पर्छ, डरलाई शक्ति पावर बनाउँदै भक्ति बनाउनु पर्छ। त्यसको तरिका हो आफ्नो जीवनलाई बुझ्ने। प्रत्येक व्यक्तिभित्र जुन विराट शक्ति लुकेको छ त्यो विराट शक्तितिर थोरै ध्यान दिने। हामीभित्र लुकेको विराट शक्तितिर हाम्रो ध्यान जाओस्। हेर्नुहोस् त, जब म एउटा सानो कुरालाई लिएर डर मान्छु, त्यसलाई मेरो अर्धचेतन मनले विराट बनाइदिन्छ भने सानो सकारात्मक कुरालाई कत्रो बनाइदिएला अर्धचेतन मनले? के गर्न सक्ला मेरो मनले, आफ्नै मनले? त मैले सानो एउटा लक्ष्य लिने, सानो एउटा नयाँ सोच बनाउने, सानो नयाँ धारणा बनाउने र त्यसलाई यति पटक दोहोऱ्याउने, यति पटक दोहोऱ्याउने कि त्यो मेरो अर्धचेतन मनमा जाओस्। सही वा गलत कहिले पनि हेर्दैन अर्धचेतन मनले, मात्र तपाईँको निर्देशन कुरेर बस्छ, तपाईँको हुकुम कुरेर बस्छ, तपाईँको आज्ञा कुरेर बस्छ। तपाईँले ठिक भन्नुभयो बेठिक भन्नुभयो तिर हेर्दै हेर्दैन, तपाईँले जे भन्नुभयो त्यही मानिदिन्छ। त्यही भएर त हामी आफ्नो जीवनलाई बर्बादीतिर पनि धकेल्न सक्छौँ। चाहे भने व्यक्ति बुद्ध पनि बन्न सक्छ र चाहे भने व्यक्ति अङ्गुलीमाल पनि बन्न सक्छ, चाहेमा व्यक्ति राम बन्न सक्छ र रावण पनि बन्न सक्छ। त्यही अर्धचेतन मनले तपाईँलाई राम पनि बनाउँछ र दुरुपयोग भयो भने रावण पनि बनाउँछ। दुवैमा परम शक्ति हुन्छ। तल जान पनि शक्ति प्रयोग गर्छ, माथि जान पनि शक्ति प्रयोग गर्छ। त जुन कुरासँग मलाई डर छ त्यसको ठिक विपरीत मैले केही योजना, केही लक्ष्यहरू बनाउने। जस्तो मलाई कोही मान्छेसँग कुरा गर्न डर लागेको छ, मैले कुनै गल्ती गरेको थिएँ, कुरा गर्न डर लागेको छ। अब मैले त्यसको ठिक विपरीत यो पुरानो डरलाई छोडिदिउँ। अब मैले के सोचौँ भने भित्रबाट म के रोजौँ भने यो मान्छे, फलानु मान्छे म प्रति सकारात्मक छ, मलाई माया गर्छ, मेरो कुरालाई राम्रोसँग लिन्छ, यस्तो नयाँ विचार रोजौँ। किनभने डर एउटा विचार हो। अब होइन यो मान्छेले मलाई बिगार्दैन, यो मान्छेसँग म बिस्तारै झ्याम्मिन थाल्छु भन्नुभयो भने तपाईँलाई पुरानै मनले तानिरहन्छ। अब एकछिन आफूभित्रको ऊर्जालाई अनुभव गर्दै तपाईँ के रोज्नुहोस् भने आजसम्म जे भयो भयो, अब यो व्यक्तिले मलाई सकारात्मक तरिकाले हेर्छ, मलाई प्रेम गर्छ, यो व्यक्तिले मेरो हित चाहन्छ, यो व्यक्तिले मलाई धोका दिँदैन, यो व्यक्तिको मनमा म प्रति कुनै पनि वैमनस्य छैन, यस्ता विचारहरू रोज्नुहोस्। र यी विचार रोजेर बिस्तारै बिस्तारै यी विचारलाई आचरणमा ल्याउनुहोस्। डरका विचारहरू छोडिदिनुहोस्, यी नयाँ विचारलाई बिस्तारै आचरणमा ल्याउनुहोस्, बिस्तारै अभ्यासमा ल्याउनुहोस्। अब के हुन्छ, भित्र रहेका डरका पुराना विचारहरू, पुराना आदतका श्रृङ्खलाहरू यो नयाँ आदतले टुट्न थाल्छ र मेरो मन तत्काल राजी हुन थाल्छ। अर्धचेतन मनको अर्को पनि खुबी छ। त्यो खुबी के हो भने अर्धचेतन मनको गहिराईमा हामी गयौँ भने सारा ब्रह्माण्डको अर्धचेतन मन एउटै छ भन्ने थाहा हो। त तपाईँको जोसँग वैमनस्य थियो उसको अर्धचेतन मनको गहिराई र तपाईँको अर्धचेतन मनको गहिराई एकै ठाउँमा छन्, एकै ठाउँ भेट हुन्छन्। त तपाईँ जब ऊप्रति वैमनस्य नभएर प्रेमका विचारहरू जन्माउन थाल्नुहुन्छ, शान्तिका विचार जन्माउनुहुन्छ, तपाईँ त्यो व्यक्तिले मसँग राम्रो व्यवहार गरिरहेको छ, राम्रो सोचिरहेको छ, मेरो हित चिताइरहेको छ भन्ने नयाँ विचार जन्माउनुहुन्छ। त्यो व्यक्तिको विचारमा पनि मेरा यी विचारहरूको प्रवेश हुन्छ र त्यो व्यक्तिलाई पनि परिवर्तन गर्न थाल्छ। यदि म होइन यो व्यक्तिसँग त मेरो वैमनस्य नै छ, यो व्यक्तिसँग मेरो झगडा नै भइरहन्छ, यो व्यक्ति सुध्रिँदैन भनेर मैले त्यो व्यक्तिको दोष देखाउन थालेँ, त्यो व्यक्तिलाई निचा देखाउन थालेँ भने म भित्रको अर्धचेतन मनले झन् त्यो व्यक्तिसँग वैमनस्य बढाउँछ, दूरी बढाउँछ, उसको मनले पनि मसँग दूरी बढाउँछ। किनभने मेरो अर्धचेतन मनले त्यो व्यक्तिको अर्धचेतन मनसँग पनि संवाद गर्छ। तर मैले मित्रताका, शान्तिका विचारहरू जन्माउन थालेँ भने कहीँ न कहीँ उसलाई असर गर्न थालिहाल्छ र पुराना विचारहरू टुट्न थाल्छन्। त्यसै गरी मलाई केही काम गर्न डर लाग्छ भने त्यो डरलाई छोडिदिउँ। त्यो डरको बावजुद मैले केही काम गर्ने प्रयास गरौँ, धेरै ठुलो नहोला, साना साना कदमहरू म लिउँ त्यो काममा। मलाई कुनै व्यवसाय गर्न मन लागेको छ, एकैचोटि ठुलो नगरेर साना साना कदमहरू मैले चाल्न थालौँ। त्यो व्यवसायको योजना बनाऊँ, त्यो व्यवसायको सोच बनाऊँ, आफ्नो मनलाई त्यो सोचले म रङ्गाउन थालौँ। बिस्तारै म भित्र त्यो व्यवसायसँग सम्बन्धित जुन डर थियो, जन्म जन्मदेखि लुकेर बसेको डर, त्यो डरको ठाउँमा अब नयाँ जोस, नयाँ उत्साह, नयाँ उमङ्ग आउन थाल्छ। मेरो मन परिवर्तन हुन्छ र मेरो मन त्यहाँनिर परिवर्तन हुने बित्तिकै अर्धचेतन मनमा भएको डरको ठाउँमा अब के आउँछ? नयाँ भरोसा आउन थाल्छ। भय भरोसामा परिवर्तन हुन्छ, भय भरोसामा रूपान्तरित हुन थाल्छ। बिस्तारै आउँछ। अझ प्रयोग गर्दै जाउँ। जुन काम मलाई गर्न डर थियो त्यो काम गर्न थालौँ। जुन विचार मेरो मनमा आउने बित्तिकै डर जन्मिन्थ्यो, ठिक त्यसको विपरीत विचार बडो उत्साहको, आनन्दको, शान्तिको, जोसको, जागरको, स्फूर्तिको विचारहरू जन्माऊ। यसले के हुन्छ? भयलाई बिस्तारै भरोसामा रूपान्तरित गरिदिन्छ। र तपाईंभित्र भरोसा आउने बित्तिकै के हुन्छ? भरोसा भन्दा ठुलो अर्को शक्ति छैन। भय केमा रूपान्तरित भयो? भय शक्तिमा रूपान्तरित भयो। अब जुन अर्धचेतन मनले तपाईलाई म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ भनिरहेको थियो, त्यही अर्धचेतन मनले अब सक्छु सक्छु भन्छ। र अर्धचेतन मनको खुबी छ, सक्दिनँ भन्यो भने नसक्ने बनाइदिन्छ, सक्छु भन्यो भने सक्ने बनाइदिन्छ। उसँग त्यति क्षमता छ। त्यो रहस्य हो अर्धचेतन मनको। जुन कुरालाई अर्धचेतन मनले म सक्छु भनेर आफ्नो बनायो नि, त्यसलाई जसरी पनि पुरा गर्छ। त भय भरोसामा रूपान्तरित भयो, भरोसा शक्तिमा रूपान्तरित भयो। अब तपाईलाई आफैप्रति गहिरो भरोसा लाग्न थाल्छ वा तपाईको मनले भित्रबाट सकारात्मक विचारहरू जन्माउन थाल्छ। नकारात्मक विचारहरूको घेराहरूबाट तपाईँ मुक्त हुन थाल्नुहुन्छ।
बीचबीचमा फेरि नकारात्मक विचारहरू आउँछन्, फेरि तपाईँ सकारात्मकतातिर जानुस्, नडराउनुस्। फेरि तपाईँको मन टुट्छ, केही बेर अन्धकार आउँछ मनमा, दिन दुई दिन, हप्ता दुई हप्ता, महिना दुई महिनाको लागि, तर आफू निरन्तरता दिनुहोस्। तपाईँले अठोट गर्नुहोस् कि मेरो मनमा भएका सबै डरहरूलाई म अब शक्तिमा रूपान्तरित गरी छाड्छु। एक एकलाई चिन्नुहोस् र एक एकमा प्रयास गर्नुहोस्। हामीले जुन विधि भन्यौँ यो विधि प्रयोग गर्नुहोस्, यो अत्यन्तै व्यवहारिक विधि हो। त्यसपछि केही समयमा तपाईँ पाउनुहुन्छ कि डर कम लाग्न थाल्यो। डर त छ, केही न केही डर त जीवनभर बच्छ, होइन भने त मान्छे बाटो हिँड्दाखेरि लड्छु भन्ने डर भएन भने के हुन्छ? रक्षा पनि हुँदैन। मोटरले हान्ला भन्ने डर भएन भने के हुन्छ? दुर्घटनाको सम्भावना हुन्छ। कुकुरसँग, सर्पसँग डर लागेन, भिरसँग डर लागेन, पानीसँग डर लागेन भने के हुन्छ? अकालमा मृत्यु हुन सक्छ। त्यसकारणले मनले केही डर त बाँकी राख्छ, तर जीवनका मूलभूत डरहरू, काम गर्नसँग सम्बन्धित डरहरू, सम्बन्ध निर्माण गर्नसँग सम्बन्धित डरहरू र आफ्ना इच्छाहरू, आफ्नो लक्ष्य पुरा गर्नसँग सम्बन्धित डरहरू सबै सेलाएर जान्छन्। यी डरहरू अनावश्यक हुन्। जीवन रक्षाको डर चाहिन्छ, तर विकासमा डर लाग्नु हुँदैन, डर मान्नु हुँदैन। त बिस्तारै बिस्तारै यी डरका अलग अलग श्रृङ्खलाहरू तपाईँको जीवनमा रूपान्तरित हुन थाल्छन्। त के बन्छ? भय शक्ति बन्छ। र तपाईँले प्रयोग गरेर हेर्नुहोस्, जुन कुरा आज भय छ, डर छ, भोलि शक्ति बन्यो, त्यही कुरा तपाईँको भक्ति बन्छ। भक्ति भनेको के हो? गहिरो विश्वास, अटल विश्वास बन्छ। अब भरोसा जन्मिन्छ तपाईँभित्र। त भय शक्ति बन्छ, शक्तिसँगै भक्ति बन्छ। भक्तिमा यो सक्दिन भन्ने नै हुँदैन। भक्तका लागि हरेक कुरा सम्भव हुन्छ। मीराबाईलाई उनको देवरले यिनलाई मार्नका लागि दुधमा जहर दिएर पठाइदिन्छन्। त मीराबाईको भक्ति केमा थियो? भगवान कृष्णमा थियो। यिनले जेलाई पनि भगवान कृष्ण देख्थिन्, आफ्नो शरीरलाई पनि कृष्ण देख्थिन्, आफ्ना मान्छेहरूलाई पनि कृष्ण देख्थिन्, सरसामग्रीहरूलाई पनि कृष्ण देख्थिन्। त्यो दुधलाई यिनले के देखिन्? कृष्ण देखिन्। र यिनले कृष्णको भावले दुध पिइन्। र कथाले के भन्छ कि त्यो दुधमा रहेको जहरले काम गर्न सकेन। सबैभन्दा खतरनाक जहर मिसाइएको थियो, विष मिसाइएको थियो त्यो दुधमा। जसले त्यो जहर बनाए त्यो व्यक्ति आफै आश्चर्यचकित परे। र कथाले के भन्छ भने जब मीराबाईको मृत्यु भएन, यता ती उनका देवरले त्यही व्यक्तिलाई जसले जहर बनाएको थियो उसलाई पिउन लगाए। त्यो जहर पिउने बित्तिकै केही मिनटमा त्यो व्यक्तिको मृत्यु भयो। मीराबाईको मृत्यु भएन। मीराबाईको भक्ति कृष्णप्रति थियो र यी भित्र कुनै पनि प्रकारको, यी सन्त मीराबाईभित्र कुनै पनि प्रकारको डर थिएन। डर नै नभएपछि जहरले कहाँ काम गर्ने? जहरले काम गर्ने ठाउँ पनि थिएन। पदार्थहरूमा शक्ति हुँदैन, शक्ति त मनमा हुन्छ, शक्ति त भक्तिमा हुन्छ, शक्ति भरोसामा हुन्छ। वस्तुहरूमा कहाँ शक्ति हुन्छ र? शक्ति त व्यक्तिभित्र हुन्छ। त्यो व्यक्तिले त्यही कुरालाई प्रयोग गर्छ। हेर्नुहोस् त, जुन काम ठुलोभन्दा ठुलो तरवारले गर्न सक्दैन त्यो काम सानो कलमले गर्छ। हेर्नुहोस् त, व्यक्तिको हातमा कलम कति शक्तिशाली हुन्छ, त्यो कलममा केही पनि शक्ति छैन। शक्ति कसले दियो? त्यो व्यक्तिको भक्तिले दियो, त्यो व्यक्तिको आदतले दियो, त्यो व्यक्तिको अर्धचेतन मनले दियो। हामीले एक एक डरलाई समातेर तिनमा काम गर्नुपर्छ र डरलाई फाल्ने अर्को तरिका छैन, हामीले बुझिसक्यौँ। डरलाई फाल्ने तरिका हो नयाँ आदतको निर्माण गर्ने, नयाँ जोसको निर्माण गर्ने र यो बाटोबाट भयलाई भरोसामा रूपान्तरित गर्ने, भरोसा शक्तिमा रूपान्तरित हुन्छ र शक्ति अन्तत्वगत्वा भक्तिमा रूपान्तरित हुन्छ। यसरी भय नै भक्ति बन्न जान्छ।
जीवन